हाम्रो इन्जिनियरलाई सोध्नु, हजुरहरूले हेर्दा भएन भने मलाई फोन गर्नु, म आएर गरेर लाउँछु, न त काम रोक्ने हो। क्वालिटी कम चाहिँ गर्ने होइन, त्यो त फेरि पब्लिकको पनि जिम्मेवारी हो नि। मभन्दा त हजुरहरू सधैँ हिँड्ने हो नि त बाटोमा त, म त कहिलेकाहीँ आउने त हो नि।
यता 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 जा
पब्लिक नै हुनुपर्छ। तपाईँहरूले भने मानेन भने त म आउँछु फेरि, तपाईँहरूले भने मानेन काम रोक्नु त म छु नि त, फेरि म आउँछु कि फेरि।
हो हो
तर हजुर थप्न लाउने, त्यहाँ थप्न लाउने, खाल्टोमा थप्न लाउने, बेस हाल्न लाउने, नभए हाम्रो वडाको प्राविधिकको नम्बर माग्नु म दिन्छु।
होइन, त्यहाँ चाहिँ अलिकति त्यो तल छ नि, त्यहाँ त्यो बाटो छिर्ने त्यहाँ चाहिँ अलिकति खाल्डो छ क्या, त्यो अझै राम्रो भयो।
प्राविधिक कुरा प्राविधिकहरूलाई थाहा हुन्छ, जनप्रतिनिधिलाई थाहा हुँदैन।
हो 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 हो
प्राविधिक राजकुमार होइन,
राजकुमार हो, उहाँलाई फोन गर्नु, नम्बर दिएको छु है मैले, सबलाई बाँडिदिएको छु नम्बर फेरि है मैले, फेरि प्राविधिकको नम्बर उहाँलाई भन्नुहोस्।
हो हो हो।
अनि उहाँले भने मानेर रोकेर काम हजुर क्वालिटी अनुसार काम गराउनु त म छु, मलाई खबर पाउँ है हजुरहरूको।
अनि अहिले चाहिँ यो तारकेश्वर नगरपालिकाको 8 नम्बर विशेष गरेर यो पिच हुँदै रहेछ, कस्तो लागिरहेको छ यति बेला?
राम्रो लागेको छ नि, कतिसम्म दुःख पाइयो अहिलेसम्म, धुलै धुलो हिलो धुलो हामी निस्कन पाएनौँ।
हजुर,
अब यति भए पनि अलि राम्रो भयो भन्ने
तपाईँ 8 नम्बर वडाको हुनुहुँदो रहेछ। यहाँको स्थानीय सरकार, जो स्थानीय सरकार हुनुहुन्छ उहाँहरू कस्तो हुनुहुन्छ, तपाईँहरूलाई कतिको रेस्पोन्स दिनुहुन्छ, तपाईँहरू जाँदा तपाईँहरूलाई चाहिँ कुन हिसाबले हेर्नुहुन्छ, के छ यहाँको?
राम्रै हिसाबले हुनुहुन्छ। अब हामीले गर्न लागेको कामलाई चाहिँ त्यस्तो उठाउनुहुन्छ।
फोन गर्दा उठाउनुहुन्छ, कल रिसिभ गर्नुहुन्छ? तपाईँले कहीँ कतै केही पर्दा बोलाउँदा आउनुहुन्छ? नाइ नास्ति केही गर्नुहुन्न नि, झर्किनुहुन्छ कि हुन्न?
गरिदिनु केही नि भन्नु
के पनि भन्नुहुन्न? साँच्चै हो, जबरजस्ती छ।
हो।
अरू बस्नुपर्ने आवश्यकता छैन नि। अब केही भयो भने त्यहाँ जाने हो, अब त्यहाँ गएर चाहिँ अब गर्ने हो।
भन्नुपर्छ पब्लिक। होइन उहाँले के सोध्दै हुनुहुन्छ इन्टरभ्यू।
यहाँ अहिले जनप्रतिनिधि अगाडि हुनुहुन्छ, बडा खतरा लाग्यो हजुर होइन, कस्तो ह्यान्डसम हुनुहुँदो रहेछ, कस्तो लाग्छ उहाँको काम के छ
ह्यान्डसम त बुढेसकाल लगाइछ। अब काम त राम्रो गरे भए राम्रो भयो, अर्को कार्यकाल नि पाउँछ, नराम्रो गरे पाउँदैन, त्यही हो। हामीले त्यो त्यही हो, कालोलाई कालो भन्ने, सेतोलाई सेतो भन्ने त हो त हामीले।
अहिलेसम्म, कस्तो छ?
अब काम राम्रो गर्नु पर्यो, त्यही हो।
एकछिन ल,
अब खुसी त राम्रो, अब 2-4 वर्ष 5 वर्ष 7 वर्ष टिक्यो भनेदेखि हाम्रो बाटो नभए त्यही खुसी नि हामी त। धुलो मुलोमा हिँड्न नपरोस्। ऊ मेयरले जसरी चाहिँ अब अलिकति ड्रेन फुटेर चाहिँ अब पुरै पाइप हालेर चाहिँ अब 3-4 वर्ष दुःख नदिउँ, त्यही हो।
वडा चाहिँ सिधै सिधै एक गाउँ भन्यो, वडा चाहिँ भएपछि एक गाउँ भन्यो, मलाई चाहिँ लुकाएर काम गर्नु छ, सबलाई खबर सबै गर्नुपर्छ पब्लिक।
उसलाई कसरी
पब्लिक यो घर बाटो छेउमा घर हुने हजुरहरू सबै बसेर गर्नुपर्छ क्वालिटी काम, हामी साथ दिन्छौँ होइन। अनि पत्रकार
हो
हो सबैको नेताहरूलाई दोष हाल्न पाइयो, जिम्मेवारी हाम्रो काँधमा हो, जिम्मेवारी लिने भनेर नेता बन्यो नि हो, तर हेर्ने दाम त सबैको हो नि त उपभोक्ताको।
हो, तारकेश्वर नगरपालिकामा खुसी भएको वडा चाहिँ एकजना देखेँ मैले,
त्यो हाल्न लाउनु पर्छ सबै, हाल्न दुईजना इन्जिनियर बसी एकदम टाइट गर्नु। छोड्ने त्यो अड्क्या किन हालो हालो पानी आउला त उता सिधाउनु ठेकेदार साहब आज।
भएको देख्दा कस्तो लाग्यो हजुरलाई?
रमाइलो लाग्यो। यो बिजोग थियो नि यहाँ, यहाँ हेरिसक्नु थिएन, बिजोग थियो हिँड्न, धुलोले यहाँका मान्छे धन्न बाँचेका।
ए हजुर, ए हजुर, ए भनेपछि अहिले उहाँहरूको पहलमा यो वडा कार्यालय नगरपालिकाले गरेको के भन्नुहुन्छ त?
हजुर, राम्रो रमाइलो एकदम
के भन्नुहुन्छ उहाँलाई उता हेरेर?
तपाईँले धेरै राम्रो।
हस् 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 हस्।
दर्शक, यति बेला हामी तारकेश्वर नगरपालिकाको वडा नम्बर 8 र 9 को बिचमा छौँ, जहाँ तारकेश्वर नगरपालिकाबाट विनियोजित भएको बजेटको कालो पत्र हुँदैछ र यो बिचमा वडा नम्बर 8 का आदरणीय वडा अध्यक्षज्यू हुनुहुन्छ। यहाँलाई स्वागत गर्ने, नमस्कार।
हजुर नमस्ते।
मलाई भनिदिनुहोस् न, यो कति लागतको हो र कहिलेबाट सुरु भएको थियो, अब आजै सकिन्छ वा के हो?
तपाईँको यो हाम्रो लागत चाहिँ हाम्रो यो 8 र 11 को सिमानाबाट अहिले वडा कार्यालयसम्म 50 लाख रुपियाँको हामीले ठेक्कामा पठायौँ।
ए हजुर,
त्यसपछि हाम्रो यो कन्स्ट्रक्सन कम्पनीले कति 34-33% कतिमा पार्नुपर्छ त्यो त हाम्रो प्राविधिक त नगरपालिकामा थाहा होला।
हजुर,
50 लाखमध्ये बिलो रकमले अहिले वडा कार्यालयसम्म हुने हो, यो 50 लाखको विनियोजित बजेट हो।
50 लाखको विनियोजित।
हजुर
यो अलिकति यो बाटो अलि समय लाग्यो, बिचमा रोकियो र अलि समयमा भएन भन्ने खालको अलिअलि गुनासो थियो, त्यसलाई चाहिँ कसरी चिर्नुहुन्छ?
हजुरको हामीले भन्नुपर्दाखेरि यो बाटोलाई त्यति समय नै भएको छैन हाम्रो यो 15औँ नगरसभाको पैसा हो हजुरको।
हजुर,
अनि ठेक्का प्रक्रियामा हाम्रो त्यो तारकेश्वरको प्रशासनिक प्रमुखै अलिक ढिला, त्यो प्रक्रियाले सामान्य प्रशासनले ढिला पठाएर ढिला आउनुभयो, 42-45 दिन ढिला आउनुभयो, त्यो हजुरहरूलाई विज्ञ छ।
ए हजुर,
त्यो कारणले हामीले ठेक्का प्रोसेस गर्न पाएको थिएनौँ। उहाँ आएपछि ठेक्का गरेर यो आर्थिक 81-82कै बजेट हो, यसमा हामीले टाइम टेबलमै ठ्याक्कै टाइममै सिद्धिन लाग्छ। अब यहाँको जनताहरूले महसुस गर्नुभएको ढिला भन्दाखेरि नि अलिकति पानी परेर चाहिँ अस्तिको यो 2 हप्ता अगाडि 2-3 गते शनिबारै हुनुपर्ने हो, अनि पानीको कारणले चिसोको कारणले केही दिन चाहिँ सरेको हो।
हजुर, ए हजुर, केही दिन चाहिँ
हजुर
तपाईँ समग्र 8 नम्बर वडाको वडाध्यक्ष भइराख्दा यो अहिले जहाँनिर पिच भइराखेको छ, कालोपत्रे भइराखेको छ, यसलाई हेर्दा हाम्रोमा चाहिँ केही भएन भन्ने पनि लाग्न सक्छ आम नागरिकलाई। ती आफ्ना नागरिकहरू वडावासीलाई के भन्न चाहनुहुन्छ?
समग्र हाम्रो तारकेश्वर 8 वडावासीहरूलाई हाम्रोमा केही भएन भने गुनासो, जनगुनासो कमै होला जस्तो मैले महसुस गरेको छु विगत 3 वर्षमा। हाम्रो स्थानीय टोल सुधार समिति, हाम्रो वडावासीहरूले जहाँ जस्तो समस्या ल्याउनुहुन्छ सके तत्कालै, नसके त्यसलाई नगर स्तरीय योजना लिएर आएर हामीले जति सक्दो चाँडै उहाँहरूको समस्या समाधान गरेर आइरहेका छौँ, आगामी दिनमा गर्ने छौँ। त्यो जनगुनासो चाहिँ कम होला भन्ने आशा गरेको छु मैले।
हजुर, यहाँहरू आएको 3 वर्ष भयो, अब 2 वर्ष बाँकी छ।
हजुर हजुर।
वडा नम्बर 8 का वडा अध्यक्षज्यूको यो चाहिँ मेरो धोको छ, यो चाहिँ काम पुरा गरे पछाडि बल्ल म रिटायर हुने हो वा म चाहिँ 2 वर्षमा यो चाहिँ सक्ने हो भन्ने चाहिँ काम।
लगभग मैले 3 वर्षमा मैले जुन एक्सपेक्टेसन लिएर जुन निर्वाचनमा घुमेको थिएँ आम निर्वाचनमा हजुरको 2079मा, त्यसको एउटा गर्न नसकेको काम भने चाहिँ पानीको समस्याको समाधान गर्न सकिनँ मैले, सकिनँ।
हजुर। ए हजुर।
विविध कारणहरू चाहिँ प्राकृतिक स्रोत साधनका कमी, डिबोरिङलाई एप्लाई गरेँ, डिबोरिङ आउँदैन भन्नुभयो खानेपानीको विज्ञहरूले, त्यो कारणले पानीको समस्या गर्न सकिनँ।
ए हजुर।
अरू लगभग लगभग आँटेका कामहरू 95 सिधा छु। अब एउटा सामुदायिक भवन, त्यसलाई क्रियापूर्तिको अति आवश्यक छ, यो हाम्रो धर्म संस्कृतिहरूसँग धेरै जोडिया भएर त्यो यो वर्ष बनाउने योजना छ।
ए हजुर।
सुरु वर्ष योजनामा राखेको थियो, खोलाको त्यो हाम्रो शिव मन्दिरमा बनाउन लागेको हुनाले त्यो मापदण्ड परेर त्यो बनाउन सकेन। अहिले हामीले एउटा सार्वजनिक जग्गा खोजेर भेटेका छौँ 8 नम्बरमा, त्यहाँ बनाउने योजना छ।
ए हजुर।
लगभग लगभग सामुदायिक विद्यालयदेखि लिएर योगा भवनदेखि लिएर यो बाटोघाटो, यो जस्तै यो बाटो नि पुरै हाम्रो 7 र 8 को बोर्डरसम्म यो आर्थिक वर्षमा सिद्धिने, दसैँ तिहारसम्म हाम्रो यो 82को अन्तिमसम्म यो बाटो सबै पुरै सिद्धिन्छ।
ए हजुर।
अहिले वडा कार्यालयसम्म हुन्छ।
भनेको यहाँहरू बिदा भएर जाँदा पुरै कालो पत्रे हुन्छ, नागरिक धुलोमा बस्नु पर्दैन।
लगभग लगभग मैले जुन सोच लिएर चुनावमा पर्दैन, एकदम डेफिनेटली पर्दैन।
ए हजुर।
जुन चुनावमा होमेको थिएँ त्यसको 95 काम चाहिँ गर्न सक्छु कि भन्ने आशाका साथ अगाडि बढ्यो।
सक्छु कि के सक्नुहुन्छ?
सक्छु नै, डेफिनेटली सक्छु, डेफिनेटली सक्छु।
2 वर्ष मात्रै बाँकी। ए हजुर।
बजेट मागेको छु, त्यहाँबाट विनियोजन भने डेफिनेटली सक्छु नै,
हस्, यहाँको स्वभाव एकदम ड्याङ्गै हान्ने खालको छ, खुसी लाग्छ यहाँलाई, यहाँले लिनुभएको भिजन, यहाँले देख्नुभएको सपना चाँडै पुरा होस्, शुभकामना छ।
सक्छु नै। हस् हस्, thank you, thank you, thank you पत्रकार।
हस् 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 हस्।
हस् हस् हस्।